हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो NVM सिम्पल भ्लग युट्युब च्यानलभित्रमा। र आज मैले यस्तै अब यो दसैँ पनि नजिकै आइसकेको छ र दसैँ सँगसँगै हाम्रो बाली भित्राउने बेला पनि आएको हुनाले आज मैले यसभित्रको यो सानो भ्लग बनाउन खोजिरहेको छु। र तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलभित्रमा। र कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यो सिम्पल भ्लगभित्रमा तपाईँलाई मैले धानको कुन्यु लगाउँदै गरेको भिडियो चाहिँ मैले तपाईँलाई देखाउने छु। धानको कुन्यु कसरी लाइन्छ त भन्ने किसिमले हाम्रो यो तराई क्षेत्रभित्रमा धान काटिसकेपछि धानलाई चाहिँ यसरी एक ठाउँमा कुन्युद्वारा राख्ने चलन छ केही दिनसम्म, र बाँकी चाहिँ कसैले मसिनमै हालेर धान र पराल चाहिँ छुट्टिने गरी बनाउँछन् भने हामी चाहिँ केही मसिनमा हाल्छौँ र केही धान चुटेर कट्टामा चाहिँ प्याक गर्ने गर्छौँ। र आज तपाईँलाई म चाहिँ यो कुन्यु कसरी लाइन्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु। र अब चाहिँ आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। किन भनेपछि यस्तै यस्तै स्थानीय भिडियोहरू लिएर तपाईँको माझ म फेरि पनि अर्को ब्लगमा उपस्थित हुनेछु। तबसम्मको लागि हस्त, जय नेपाल।